नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई डिभी कसरी भर्ने, डिभी 2026 एप्लाई कसरी गर्ने, अनलाइनबाट कसरी भर्न सकिन्छ, एकदमै सजिलो तरिका म तपाईहरुलाई सिकाउनेछु। स्टेप बाई स्टेप सिकाउनेछु। एकदमै तपाईहरुले बुझाएर मैले भर्न सिकाउनेछु र तपाईहरुले भिडियोलाई स्किप नगर्नुहोला, सुरुदेखि लास्टसम्म हेर्नुहोला गर्नेछु। र मैले फोटो डिभी भर्दा फोटो कसरी बनाउने अलरेडी भिडियो बनाइसकेको छु र म आइआईमा पनि राख्नेछु, तपाईहरुले त्यहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ। र म यहाँनिर आफ्नो क्रोम ब्राउजरमा आइसकेको छु। तपाईहरुले क्रोम ब्राउजरमा यसरी टच गर्नुहोला। टच गरिसकेपछि अब यहाँनिर सर्च बारमा डिभी लोटरी 2026 यसरी राख्नुहोला। मैले यहाँनिर हानेको छु डिभी लोटरी 2026 हान्नुभयो भने सजिलै अब यहाँनिर तपाईले डिभी 2024 लेखेर यसरी टच गर्नुभयो भने अब यहाँनिर माथि पेज वेबसाइट खुल्छ, तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर माथि US Department of State GOV भन्ने छ। तपाईले यसरी मैले जुम गरेर पनि देखाइदिएँ। यहाँनिर US Department of State .gov भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यो इलेक्ट्रिक यहाँनिर अब टच गरिसकेपछि यहाँनिर तपाईले यस्तो खालको फिचर देखा पर्यो। तपाईले यहाँनिर यो देख्नुभयो, यहाँनिर इन्ट्री भन्ने छ तल, मैले यहाँनिर देखाएको छु। यो इन्ट्रीमा यहाँनिर टच गर्नुहोला। टच गरिसकेपछि अब यसरी एउटा फिचर खुल्छ। यहाँनिर तपाईले क्याप्चा देख्नुहुन्छ माथि, क्याप्चा जस्तै स्मलमा क्यापिटलमा जस्तो छ त्यस्तै यहाँनिर टाइप गर्नुहोला। मैले यहाँनिर क्याप्चालाई यसरी टाइप गर्छु, जस्तो छ त्यस्तै टाइप गर्नुहोला। तपाईहरुले पनि स्मल छ भने स्मल, अनि त्यसपछि मैले सबमिट गरेँ। यहाँनिर क्याप्चा टाइप गरिसकेपछि सबमिट गरेँ। सबमिट गरिसकेपछि अब यस्तो यहाँनिर पपअप खुल्छ। यहाँनिर 1 2 3 यस्तो लेभल हुन्छ, पार्ट 1 भन्ने भयो यहाँनिर। अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, यहाँनिर आफ्नो नाम एड्रेसहरू देख्न सक्नुभयो। सबैभन्दा last name, first name, middle name भन्ने छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। तपाईको सुरुमा तपाईले यहाँनिर देख्नुभयो नो मिडल नेम छ भने त्यसमा टिक लगाउनु होला। यहाँनिर लास्ट नेम यहाँनिर सुरुमा राख्नु होला। मैले यहाँनिर आफ्नो लास्ट नेम राखेँ। त्यसपछि यहाँनिर फर्स्ट नेम राख्नु होला, यतापट्टि फर्स्ट नेम राख्नु होला अनि मिडल नेम राख्नु होला, तपाईको बिचैको नाम। यति राखिसकेपछि अब हामीले 1 नम्बर कम्प्लिट यहाँनिर गऱ्यौँ। अनि त्यसपछि 2 नम्बरमा मेल तल देख्न सक्नुहुन्छ, मेल फिमेल भन्ने छ। तपाईँले के हुनुहुन्छ टिक लगाउनु होला। मैले मेल यहाँनिर टिक लगाएँ। अब 2 नम्बर 3 नम्बरमा तल देख्न सक्नुहुन्छ डेट अफ बर्थ भन्ने छ, तपाईँ जन्ममिति। अब यहाँनिर तपाईँले इङ्ग्लिसमा राख्न सक्नुहुन्छ, जस्तै इयर्समा छ यहाँनिर तपाईँले आफ्नो इङ्ग्लिसमा राख्नुहोला, इयर्स राख्नुहोला। मैले आफ्नो इयर्स राखेँ। अनि त्यसपछि डे छ यहाँनिर डे राख्नुहोला। डेमा राखिसकेपछि अब मन्थ भन्ने छ, महिना राख्नुहोला। यसरी राखिसकेपछि अब यहाँनिर 3 नम्बर पुरा भयो। त्यसपछि हामी तल स्क्रल डाउन गर्नुहोस् अनि 4 नम्बरमा राख्नु देख्न सक्नुहुन्छ। सिटी वेयर your brown भन्नुहोस्, तपाईँको आफ्नो सिटी राख्नुहोला, आफ्नो जस्तै जिल्ला ठाउँ राख्नुहोला। त्यति राखिसकेपछि हाम्रो अब 5 नम्बरमा 4 नम्बर पनि कम्प्लिट भइसकेपछि 5 नम्बरमा country where you were born भन्ने छ, तपाईँ जन्मेको कहाँ भन्ने छ। जस्तै आफ्नो कन्ट्री तपाईँले आफ्नो कन्ट्री लेख्नुहोला, नेपाल लेख्नुहोला। तपाईँले यहाँनिर यतापट्टि साइडमा मैले टच गरेँ। टच गरिसकेपछि यहाँनिर माथि बक्समा आफ्नो देशको यहाँनिर देख्न सक्नुहुन्छ, नाम निस्किहाल्छ। जस्तै यहाँनिर अलिकति खोज्नु होला, नेपाल राखेँ। तपाईँले एकदमै सजिलो तरिकाले अब यहाँनिर मैले 5 पुरा गरेपछि 6मा देख्न सक्नुहुन्छ कन्ट्री अफ इलिजिबल भन्ने छ। तपाईँले एस माथिको एस देख्नुभयो, एस नै लेख्नुहोला। हाम्रो प्रोग्रामको लागि, डिभी प्रोग्रामको लागि इलिजिबल छ। त्यसपछि साथमा भनेको चाहिँ यहाँनिर माथि देख्न सक्नुहुन्छ फोटो भनेको छ। यहाँनिर फोटो कसरी बनाउने मैले भिडियो बनाइसकेको छु अलरेडी, तपाईँहरूले त्यहाँ गएर पनि भिडियो हेर्न सक्नुहुन्छ डिभी भर्दा। अनि चुज यहाँनिर चुज देख्नुभयो, चुज न्यू फोटो भन्ने छ। अब यहाँनिर टच गर्नुहोला। यहाँनिर टच गरिसकेपछि अब तपाईँको फाइलमा अथवा मोबाइलमा भएको, ल्यापटपमा भएको फोटोमाथि यसरी टच गरिसकेपछि अनि यहाँनिर फोटो आउँछ। फोटो आइसकेपछि अब यहाँनिर तपाईँले 8 नम्बरमा देख्न सक्नुहुन्छ, यहाँनिर तल देख्नुभयो एड्रेस भन्ने छ। यहाँनिर तपाईँको आफ्नो एड्रेस राख्नुहोला। एड्रेस लाइन 1 भन्ने छ, एड्रेस लाइन 2 भन्ने छ तल देख्नुभयो। एड्रेस 1मा तपाईँ अहिले जहाँ हुनुहुन्छ आफ्नो पर्मानेन्ट राख्नुहोला।
मैले यहाँनिर पर्मानेन्ट राखेँ। एड्रेस टू भनेको तपाईँको डकुमेन्टमा भएको राख्न सक्नुहुन्छ, जस्तै नागरिकतामा भएको एड्रेस टूमा राख्न सक्नुहुन्छ। जस्तै बसाइसराई गरेर अहिले पर्मानेन्ट अर्कै ठाउँमा भएको हुन्छ नि त, तपाईँले अनि नागरिकतामा भएको यहाँनिर मैले टाइप गरेँ। अनि त्यसपछि सिटी टाउन भन्ने चाहिँ आफ्नो सिटी राख्नु होला। तपाईँले आफ्नो सिटी राखिसके मैले सिटी राखेँ। अब यहाँनिर तल भनेको छ डिस्ट्रिक्ट राख्नु होला। डिस्ट्रिक्ट राखिसकेपछि अब तल पोस्टल कोड मेन, अब तपाईँले त्यहाँनिर पोस्टल कोड जिप कोड भन्ने छ, तपाईँले आफ्नो जिल्लाको नाम लेखेर गुगलमा गएर अनि पोस्टल कोड लेख्नु होला। जस्तै कुनै मानौँ काठमाडौँ लेखेर काठमाडौँको पोस्टल कोड, मैले पोस्टल कोड राखिसकेँ। त्यसपछि तल त्यहाँनिर तपाईँको यति भइसकेपछि अब 9 नम्बरमा कन्ट्री भन्ने भयो। कन्ट्री आफ्नो यतापट्टि साइडमा देख्न सक्नुहुन्छ, यस्तो टिङ्को भएको, त्यसमा टच गरेर आफ्नो सिलेक्ट गर्नु होला, नेपाल लेख्नु होला। कन्ट्री भइसकेपछि हामीले 9 पनि कम्प्लिट गऱ्यौँ। 9 अब हामीले 8 कम्प्लिट गरिसके 8को 9मा हामीले यहाँनिर देख्न सक्नुहुन्छ, जस्तै country where you live today भन्ने छ यहाँनिर। जस्तै तपाईँ बाहिर हुनुहुन्छ भने, जस्तै विदेश हुनुहुन्छ भने पनि तपाईँले पछि तपाईँ डिबी परिसकेपछि नेपालमै आउनुपर्छ डकुमेन्ट गर्नको लागि। तपाईँले सकेसम्म विदेशमा हुनुहुन्छ भने विदेशमा पनि लेख्न सक्नुहुन्छ, नभए नेपाल नै तपाईँले सिलेक्ट गर्नुहोला तपाईँ विदेश भए तापनि। अब 10 नम्बरमा यहाँनिर फोन नम्बर भनेको छ। 10 नम्बरमा तपाईँले देख्न सक्नुहुन्छ फोन नम्बर एकदमै इम्पोर्टेन्ट हो, तपाईँले आफ्नो फोन नम्बर राख्नुहोला, तपाईँले प्रयोग गर्नुभएको नम्बर मैले राखेँ। अनि त्यसपछि 11 नम्बरमा भनेको छ इमेल एड्रेस भन्ने छ, तपाईँले इमेल एड्रेस राख्नुहोला, एकदमै महत्त्वपूर्ण हुन्छ। मैले इमेल एड्रेस राख्छु र तल पनि कन्फर्म इमेल एड्रेस भन्ने छ, एमा बीमा त्यही माथि राखेको इमेल एड्रेस तल राखेर कन्फर्म गर्नुहोला। माथिको अथवा पेस्ट गरेर त्यसलाई सिलेक्ट गरेर तल राख्न पनि सक्नुहुन्छ, पेस्ट कपी गरेर, नभए तपाईँले रिडाइरेक्ट तपाईँले राख्न सक्नुहुन्छ। यति भइसकेपछि अब 12 नम्बरमा तपाईँले देख्न सक्नुहुन्छ तपाईँको पढाइ यहाँनिर भनेको छ, where is the high school अथवा त्यहाँनिर लेखिएको छ। यहाँनिर तपाईँले प्राइमेरी स्कुल भन्ने छ सबैभन्दा फर्स्टमा, अनि हाई स्कुल भन्ने छ, अनि त्यसपछि डिग्री भन्ने छ, मास्टर डिग्री छ। तपाईँको प्राइमेरी भनेको 10 क्लास भयो, अनि त्यसपछि हाई स्कुल भनेको 12 पास हुन्छ। तपाईँले 10 क्लास पास गर्नुभएको छ भने तपाईँसँग योग्यता जस्तै कामको आधारबाट तपाईँ 2-3 वर्ष अनुभव भएको कुनै काम छ तपाईँसँग एकदमै, जसले तपाईँसँग प्रमाणपत्र तपाईँ दक्ष हुनुहुन्छ भने त्यो सिलेक्ट गर्नुहोला, नभए तपाईँ हाई स्कुल हुनुहुन्छ हाई स्कुल सिलेक्ट गर्नुहोला। तपाईँले चुज गर्नुहोला तपाईँ केमा राख्नुहुन्छ। जस्तै तपाईँको योग्यता पुगेको छ 12 पास छ भने 12 पास राख्नुहोला, जस्तै डिग्री छ ब्याचलर छ भने त्यो राख्नुहोला, नभए प्राइमेरी स्कुल छ भने तपाईँको कामको 2 वर्ष कम्तीमा पनि एकदमै काम गरेको हुनुपर्छ। मैले हाई स्कुल टिक लाएँ, लगाइसकेपछि 13मा छ। अब वाट्स your married भन्ने छ, म्यारिड भन्ने छ। तपाईँले 13 नम्बरमा म्यारिड अनम्यारिड, जस्तै म्यारिड हुनुहुन्छ भने तपाईँ म्यारिडकै हकमा लाउनु होला, तपाईँको आफ्नो बच्चा बच्चीको फ्यामिली डिटेल राख्नुपर्छ। म भिडियो तपाईँले कमेन्ट गर्नु भिडियो पनि बनाउनेछु। मैले अनम्यारिड नै माथि टिक लागेको छु र तपाईँले म्यारिड हुनुहुन्छ भने म्यारिड नै राख्नु होला, पछि समस्या हुन्छ डिबी परिसकेपछि तपाईँ जे हुनुहुन्छ त्यही राख्नु होला। अनि अब भिडियो बनाउने तपाईँले कमेन्ट गर्नुभयो भने म यसको पनि भिडियो बनाउनेछु, नभए मैले अनम्यारिड नै चुज गरेको छु। तपाईँले जे छ आफ्नो त्यही राख्नुहोला। अब तल नम्बर अफ चिल्ड्रेन भन्ने छ, मैले त्यहाँनिर 14 नम्बरमा 0 नै राख्छु किनकि मैले अनम्यारिड राखेको छु तपाईँहरूले बुझाउनको लागि। अब यति गरिसकेपछि यहाँनिर अब तल कन्टिन्यू भन्ने छ, तल देख्नुभयो, कन्टिन्यूमा यसो टच गर्नुहोला। अब टच गरिसकेपछि अब यहाँनिर कन्टिन्यूमा टच गरेँ मैले। कन्टिन्यूमा टच गरिसकेपछि यहाँनिर यस्तो खालको फिचर देख्नुहुन्छ तपाईँले, go back to part 1 भन्ने छ। कुनै यहाँनिर मिस्टेक भएको छ भने तपाईँले माथि यतापट्टि गो भन्ने छ, यहाँ गो ब्याकमा गर्न सक्नुहुन्छ, नभए तपाईँले एकचोटि आफ्नो क्लियर सबै कुरा हेर्नुहोला, सबै डिटेलमा चेक गर्नुहोला। अनि त्यसपछि तल देख्न सक्नुहुन्छ, अब यदि तपाईँको कुनै मिस्टेक छ भने यहाँनिर मैले भनिहालेँ माथि go back to part 1 भन्ने छ, पहिलाकै ठाउँमा गएर तपाईँले भर्न सक्नुहुन्छ कुनै मिस्टेक भएको छ भने, छैन भने अब तल लास्टमा आउनुहोला, सबमिट भन्ने छ यहाँनिर, मैले यहाँनिर टच गरेँ। टच गरिसकेपछि अब फाइनली यहाँनिर सक्सेस भनेर आइसकेको डिबी 2026 जस्तै यहाँनिर सक्सेसफुल्ली भनेर यहाँनिर आइसकेको छ। अब तपाईँले भरेको सबै हामीले एकचोटि मात्रै डिबी दुईचोटि भर्न मिल्दैन है साथीहरू, एकचोटिमै तपाईँहरूले राम्रो क्लियरसँग भर्नु होला। तपाईँहरू डाउट छ भने म फ्रीमा तपाईँहरूलाई सहयोग गर्नेछु, तपाईँले कमेन्ट गर्नुहोला। यदि तपाईँ डाउट हुनुहुन्छ भने मैले एकदमै फ्रीमा भर्ने तपाईहरुलाई सहयोग गर्नेछु। अनि यहाँनिर साइडमा त्यहाँ प्रिन्ट भन्ने छ, नभए तपाईँको मोबाइलबाट भर्दै हुनुहुन्छ भने यसलाई स्क्रिनसट गर्नुहोला। तपाईँले यो मोबाइलबाट क्रोम ब्राउजरबाट भर्दै हुनुहुन्छ भने स्क्रिनसट गरेर राख्नुहोला, नभए यहाँनिर कम्प्युटरबाट प्रिन्ट गर्नुहोला। माथि प्रिन्ट गरिसकेपछि यहाँनिर माइक्रोसफ्ट प्रिन्ट पिडिएफ भन्ने छ, माथि देख्नुहुन्छ। मैले सेभ पिडिएफ गरेँ। अब यहाँनिर तल सेभ गर्ने, सेभ गरिसकेपछि अब यो मेरो कम्प्युटरमा कुनै फाइल तपाईँले फाइल दिन पनि सक्नुहुन्छ, नाम फाइल दिएर राख्न सक्नुहुन्छ। मैले यसलाई सेभ गर्छु। सेभ गरिसकेपछि फाइनली मेरो अब डिभी मैले सक्सेस गरिसकेको छु अथवा मैले भरिसकेको छु। तपाईँहरूलाई कुनै डाउट छ यो विषयमा भने मलाई कमेन्ट गर्नुहोला, म फ्रीमा तपाईँहरूलाई सहयोग गर्नेछु। Thank you for watching.